डाक्टर हिरालाल भुजेलज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद हजुर।
निर्भीक र प्रष्ट वक्ता हुनुहुन्छ। दरबार हत्याकाण्डको नयाँ फेरि थप खुलासा आएको छ।
हो,
त्यस अपराधीहरूलाई कहीँ कतै पानी मुनि लुकेको भए पनि शक्ति उन्मादमा कहीँ कतै उन्मुक्ति विगतमा संवैधानिक उन्मुक्ति पाएका भए तापनि कोही कसैलाई पनि छोडिने छैन। आवश्यकता अनुसार थप कानुन निर्माण गर्ने तहमा अगाडि बढ्छ भन्ने सन्देश प्रवाह गरेका बीच नयाँ थप क्लुहरू बाहिरिएका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहित आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर थुनेर विशेष निर्देशन दिएर मैले भनेका यही शर्तमा काम गर भनेर काम समेत गराए भन्ने कुरा आएको छ। यहाँबाट विषय प्रवेश गरौँ न, के भन्नुहुन्छ?
यहाँलाई प्रश्नको लागि धन्यवाद। अख्तियार आयोगलाई खारेज गरेर यी जति पनि अख्तियार आयोगमा बसेका ती कर्मचारीहरू छन् नि, त्यहाँ त न्यायाधीश हुन्छ नि त, होइन? न्यायाधीश हुन्छ नि, यिनीहरूलाई ल्याएर खोरमा झाकेर त्यो खाइ पाइ आएको तलब सबै असुल उपर गर्नुपर्छ। त्यो चिठी चिठी काट्ने होइन, यो पिल्सिङ पनि दिनु हुँदैन यिनीहरूलाई। यी त लुटेर हुने तस्कर हुन्। सुब्बालाई उहाँ कारवाही गर्छ, मन्त्रीलाई कारवाही गर्न सक्दिनँ भन्छ। यो अख्तियार अनुसन्धान आयोग भन्ने त नेता बचाउने आयोग हो, त्यो तस्कर बचाउने आयोग हो। त्यो कहाँ त्यो चाहिँ तपाईँको अख्तियार अनुसन्धान आयोग हो र? यी त चोर हुन्, तस्कर हुन् हजुर। नेतालाई बचाउने, दुई नम्बरी काम गर्नेलाई बचाउने, तस्करलाई बचाउने, सानो सानो कर्मचारीलाई लगेर थुन्ने, यस्तो हो नि त्यो त। यो त खारेज हुनुपर्छ, यो खारेज हुनुपर्छ, लोकसेवा आयोग खारेज हुनुपर्छ, यो मानवाधिकार आयोग खारेज हुनुपर्छ, होइन?
अनि नेपाली जनताको मानव अधिकारको संरक्षण कसले गरिदिने, निर्वाचन स्वतन्त्र निर्भीक र निष्पक्ष कसले गराइदिने, अनि तपाईँको भ्रष्टाचार र व्यथिति विरुद्ध कारवाही कसले चलाइदिने? संविधानले यति शक्तिशाली बनाएको छ कि सरकारलाई समेत नियन्त्रण गर्न सक्छ, गलत काम गरेको हकसम्म प्रधानमन्त्रीलाई समेत जेल पठाउन सक्छ। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै न्यायिक निकाय होइन, उसले विशेष अदालत मार्फत मुद्दा अगाडि बढाउँछ। अनि यत्रो शक्तिशाली र राष्ट्रको सुशासनको यत्रो पहरेदार खम्बालाई तपाईँ यसरी निच विवेचना गर्नुहुन्छ?
तपाईँलाई यो लोकसेवा आयोग कस्तो छ थाहा छ? पहिला यो कतिवटा भनेर देखाउने है, अनि यो देखाए तँलाई यो देखाए देखिनस्, यो देखाउने हो भनेर यता देखाउने, अनि यो भनौँ भने यो देखाउने, यो भनौँ भने यो देखाएर फेल गर्ने लोकसेवा। त्यस्तो लोकसेवा आयोग हुन्छ? जो जो बेरोजगार छ त्यसलाई रोजगार दिए भइगयो नि, होइन र? एसएलसी पास हुन्छ, रोजगार दिने। लोकसेवा आयोग चाहिँ किन चाहिने?
त्यहाँ पनि त सक्षम व्यक्तिलाई पुर्याउनु पर्ने हुन्छ नि।
सक्षम व्यक्ति त त्यहाँ असक्षम व्यक्ति नेपाली कोही छ? कोही छ? नेपाली नागरिक सबै सक्षम बनाउने काम राज्यको, स्वायत्त अधिकार सहितको संहिता। प्रदेश खारेज गर्नुहोस्, वडालाई चाहिँ स्वायत्त अधिकार दिनुहोस्, पालिकालाई स्वायत्त अधिकार दिनुहोस्, महानगरलाई स्वायत्त अधिकार दिनुहोस्, नगरलाई स्वायत्त अधिकार दिनुहोस्, प्रदेश खारेज गर्नुहोस् त।
प्रदेश किन खारेज गर्ने? बरु सानो बनाउने भन्नुहोस् न, छरितो बनाउने भन्नुहोस् न, जिम्मेवार बनाउने भन्नुहोस् न, सर्वाधिकार दिनुहोस् न निश्चित कुराहरू बाहेक।
के किन राख्ने प्रदेश? होइन, प्रदेश चाहिँ किन राख्ने? त्यो त सर त्यो हुँदैन, त्यो हुँदैन। स्वायत्त अधिकार सहितको संहिता, यो प्रदेश खारेज। दुईटा पाङ्रा भएको मात्रै टेम्पो बनाउने, तिनवटा पाङ्रा भएको नबनाउने, के मोटरसाइकल बनाउने, मोटरसाइकल पनि बुलेट प्रुफ मोटरसाइकल बनाउने। बुझ्नुभयो? तपाईँको राष्ट्र, देश र देशभक्त फरक फरक विषय हुन् हजुर। यो त यो देशभक्ति भक्त जनता नभएपछि हामी यसरी बिग्रेको हो। नेपालमा जनतै खराब हो, नेता खराब होइन।
तपाईँको डाक्टरको उपाधि कहीँ कतै नक्कली पो हो कि? प्रश्न किन गर्दैन निर्वाचन आयोगले, किन गर्दैन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले? मैले जोड्न चाहेँ, तपाईँले यत्रो जिम्मेवार र राष्ट्रको अपरिहार्य संवैधानिक अङ्गका सम्बन्धमा यस्तो आलोचना गर्नु तपाईँको यो
यो नक्कली हो, यो नक्कली हो, यो बङ्गलादेशको पत्रिका नक्कली हो, यो खोतरास पत्रिका हो, यो 35-40 वर्ष पुरानो, यो नक्कली हो।
सही विवेचना हो?
मैले आयुर्वेदमा मात्रै काम गरेको 47 वर्ष भयो, अनुसन्धान गरेको मात्रै, काम त भर्खर पो गरेको हजुर। नक्कली हो यो। अनि
अनि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र संवैधानिक अङ्गहरू
यसो पहिला यही नै प्रश्न पार्नुहोस्। यो बङ्गलादेश फर्स्ट पेजमा निस्क्यो हजुर मेरो। बङ्गलादेशमा, बङ्गलादेश लाटो छ, लाटो मान्छेले गर्ने हो। अब अर्को कुरा सुन्नुहोस्, यहाँ तपाईँको यदि हेर्नुहोस्, यहाँ यत्रो यत्रो यो सबै के एउटा हो, एउटा हो हजुर, यो एउटा हो, यही हेर्नुहोस् यहाँ यो के ए नियुक्ति पत्र, यो लाटो अस्पताल लाटो हुन्छ, यो के हो? यो सक्कली कि नक्कली यो? अब हेर्नुहोस् यहाँ तपाईँको त बरु अहिलेका चाहिँ ए ए ए यत्रो यत्रो हेर्नुहोस् यहाँ।
होइन ठिक छ, तपाईँको होला, तपाईँको विवेचना चाहिँ त्यो स्तरको भयो। तपाईँको विवेचना चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगै रहेन भने त्यसै त भ्रष्टाचार र व्यथिति बढिरहेको परिप्रेक्ष्यमा विवेचना गरिन्छ, अख्तियारै तपाईँ खारेज भन्नुहुन्छ
होइन, मलाई यही कुरामा क्लियर गर्नु पर्यो। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, यो सरकारी छाप हो, एउटा हो सरकारी छाप, एउटा हो, यी सबै फाइलको सरकारी छाप भएको हजुर। यी नक्कली हुन्, सरकारी छाप नक्कली हुन्छ, कसले लगाइदिन्छ यस्तो नक्कली छाप? यो पनि अहिलेको हो र यो त जमानाको हजुर, जमानाको। यो नक्कली हुन्छ यस्तो। ल कतिवटा देखाउँ हजुर तपाईँलाई, यस्तो नक्कली हुन्छन्। ए यो नक्कली हो,
होइन तपाईँको सक्कली। ल ठिक छ, सुन्नुहोस् न, मैले जोड्न चाहेँ। अब यसरी त अब हुन त अब सरकारले लेखी पनि दियो होला भन्ने पनि छ, लेखी पनि दिन्छ नि त, मानार्थ
नाप्छ नाप्छ,
केपी ओलीलाई पनि डाक्टरको उपाधि दिएको एउटा चाहिँ विश्वविद्यालय थियो अरे, हरायो अरे, धरतीमै रहन्छ त्यो विश्वविद्यालय।
उसलाई दिन्छ, उसलाई दिन्छ, उसलाई दिन्छ। हजुर म त इन्डियामा बङ्गलादेशमा रगत पसिना बगाएर होइन, ऊ मलाई परादिने आमा जिम्दैछन्, ऊ त्यहाँ भद्रगले जिम्दैछन्। अस्ति भर्खर बोलाएर होइन, ल छोरा त यहाँ नआउनु, त बिरामीकै सेवा गर्नु, त यहाँ नआउनु, बेला बेलामा मलाई म बोलाउँछु। अस्ति भर्खर आज तपाईँको एक महिना नि भएको छैन, ऊ माला त त्यहीँ सुकेको छैन। ऊ
अब तपाईँले भन्नुभयो नि अख्तियार खारेज भनेर, त्यसै त भ्रष्टाचार र व्यथिति बढिरहेको छ। अनि भएको अख्तियार त भ्रष्टाचारी खोज्ने, छानबिन गर्ने, मुद्दा चलाउनलाई थालनी गर्ने, त्यो यति महत्त्वपूर्ण, त्यो पनि शक्ति पृथकीकरणको एउटा आधार स्तम्भ, त्यसैलाई खारेज भन्नुको तपाईँको चाहिँ यो प्रमाणपत्र नै नक्कली भन्ने सङ्केत होइन डाक्टरको?
तपाईँले के बुझ्नु पर्यो भने नि, तपाईँले सक्कली नक्कली झक्कली जेसुकै भन्नुहोस्, मेरो कुरा के हो भने नेपाल देशभक्ति जनता हुनु पर्यो, राष्ट्रभक्ति होइन।
अनि अख्तियार खारेज, अनि भ्रष्टाचारीलाई कसले समाउने, कसले खोज्ने, मुद्दा कसले चलाउने?
अख्तियार त खारेज, यो काम छैन। भ्रष्टाचारलाई पुलिसले समाउँछ, अख्तियार किन? त्यो खर्दा समाउने अख्तियार किन? मन्त्री नसमाउने अख्तियार किन? अकुत सम्पत्ति चाहिँ कमाउने मन्त्री प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति कति? डडेलधुरामा टालेको सुरा लाएर चाहिँ उहाँ दाउरा बेच्दैछन् जनता, ऊ 5 चोटि प्रधानमन्त्री भयो, सुहानी च्यापेर बेपत्ता छ, पुलिसले खोज्या खोज्दैछ। यस्तो नि प्रधानमन्त्री हुन्छ?
अख्तियारले पत्र काटो, काटोको म्याद सहित 3 दिनभित्र हाजिर हुनु, अन्यथा कानुन बमोजिम कारवाही हुन्छ।
हो, thank you. यसलाई यो त तपाईँको नेपाली जनताले सलाम गर्नुपर्छ, बालेनलाई सलाम गर्नुपर्छ नेपाली जनताले।
बालनलाई कि अख्तियारका प्रमुखलाई, आयुक्तहरूलाई,
अख्तियार सक्तियार त्यो त बालेनले बोलाएर होइन गरे हो, अख्तियारले गर्ने भए पहिल्यै गर्थ्यो। अख्तियारले त मन्त्री स्तरकोलाई हामी त्यहाँसम्म कारवाही गर्न सक्दैनौँ भनेर एकजना बस्ने थरका अख्तियार आयुक्तले भने होइन, तपाईँको भने हो नि, बस्ने थरका, बुझ्नुभयो?
उसलाई पनि पछि भ्रष्टाचारको मुद्दा लाग्यो।
लाग्यो। अनि त्यस्तो नि अख्तियार राख्ने हो, दिप बस्नेले भने हो नि।
त्यो भने दिप बस्नेतको कुरा गर्नुभयो, अब भने कि भनेनन्, अब ठिक छ भन्यो भने
ए सर, मिडियामा आएको कुरा नभने हुन्छ? तपाईँले बोले जस्तो हो हो नि।
बालुवाटारको सन्दर्भमा
तपाईँको एक एक जानकारी छ मलाई, किनकि मेरो उमेरले पनि छ, म आफू राजनीति गर्ने मान्छे हो क्या।
तपाईँले भनेको झुटो, अहिले झलनाथ खनालमाथि जो झुटै आरोप पनि भन्ने गरिन्छ, यद्यपि उनको चरित्रले त्यो सङ्केत गर्दैन, उनलाई सर्पमाथिको जो आरोप लगाए नि उनको वास्तविकता हो कि होइन भन्ने छानबिन त अख्तियारले उनीमाथि पनि अनुसन्धान गरेको छ।
चरित्रको कुरा नि
माधव कुमार नेपालहरू विरुद्ध पनि कारवाही प्रक्रिया अगाडि बढाइएको छ। अनि तपाईँले मन्त्री प्रधानमन्त्री छोडो भन्नुहुन्छ,
त्यो चाहिँ उनीहरू बचाउँछ क्या। अख्तियार सर्वोच्च अदालतले चाहिँ उनीहरू चोखिन्छन्, अख्तियारले होइन भनिदिन्छ, त्यहाँ यसो गर भन्छ होइन, तपाईँ यत्र यत्र फाइल बनाउनुहोस् अनि एउटा नको अक्षरले सिद्धिन्छ, बुझ्नुभयो?
अनि कसले चाहिँ सत्य न्याय दिन्छ त राज्यमा?
न्याय दिने चाहिँ जनता, जनताको तर्फबाट उयो खुल्ला मञ्चमा सारा जनताले चाहिँ प्रश्न सोध्न पाउनुपर्छ। कोठाभित्र प्रश्न सोध्ने, कोठाभित्र सोधेर हुँदैन हो, टुरीखेलमा बस्नु पर्यो।
अब इजलास टुडी खेलमा बस्नु पर्यो होइन त?
पहिला पहिला के छ थाहा छ? ऊ यहाँ तपाईँको यहाँ चाहिँ तपाईँको उयो भद्रकाली है, अनि ऊ त्यहाँ काल भैरवमा लगेर गर्थ्यो। पछिसम्म पनि गीता समातेर कसम खाएर भन्नु पर्थ्यो यी त चोरहरू अक्षर मिलाउने खत्ता खाने, त्यो त अख्तियार त अक्षर मिलाउने पो भयो।
त्यस्ता कुरा पनि नगर्नु न। गीता समाएर कसमै खाएर जङ्गबहादुरले हजारौँको कत्लेआम गरेर सत्ता हत्याए। पछाडि तपाईँको रणदीप सिंह र जङ्गबहादुरका शाखा सन्तान मारेर उनैका भाइ धीर शमशेरका छोरा वीर शमशेर, चन्द्र शमशेर, यी खड्ग शमशेरहरूले सत्ता हत्याए। पछाडि तपाईँको दरबार हत्याकाण्ड भयो, समूल नष्ट गरेर को को के के पदमा पुगे, को को कति राजा भए, दुनियाँ जगजाहेर छ, सबैले धर्मकै नाममा राजनीति गर्थे। यसै गरी गीता छुन्थे।
हजुर, म हजुरलाई धर्म र जातिमा राजनीति गर्नु हुँदैन, सबैको धर्म सम्मानजनक छ आफ्नो ठाउँमा, धर्म र जातिवादमा राजनीति गर्नु हुँदैन भन्ने म पक्षमा। तर यो अख्तियार अनुसन्धान आयोगमाथि मेरो प्रश्न छ, उसले तपाईँको कारबाही गर्नलाई उपल्लो तहको मान्छेलाई कारबाही गर्न सक्दिनँ भने अख्तियार अनुसन्धान आयोग किन
कानुन बनाएर किन अधिकार दिँदैन त?
हो? कानुन बनाउन गर न,
बालनसँग छ त, उनको संसद छ, 2/3 सांसद उनका गोजीमा छन्।
उसले गरे त, त्यही भएर अख्तियार हो।
बनाऊ कानुन, देऊ अधिकार, अनि पनि गरेन भने उठाउ प्रश्न।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अहिले भर्खर नै भएको यो त 100 दिनै भएको छैन, 100 दिनै भएको छैन हजुर। 100 दिन नभइकन तपाईँले अहिलेसम्म बालेनले गरेको काम के के भनेर फिस्ता पर्सि 100 दिनमा आउँदैछ, त्यहीँ हेर्छौँ हामी पनि। त्यहाँबाट विरोध गर्नुपर्छ भने गरौँला, समर्थन गर्नुपर्छ भने गरौँला। अहिले भित्रभित्र गरेको काम एकदम सराहनीय छ, सलाम गर्न लायक छ। अहिले कर्मचारीहरू यो तपाईँ यो रियल इस्टेट चलाउनेहरू सबै डरले थर्कमान हुँदो रहेछ है। म जान्छु नि त ठाउँ ठाउँमा, थर्कमान हुँदो रहेछ। यो अख्तियार अनुसन्धान आयोग, मानव अधिकार आयोग, मानव अधिकार आयोगले त्यहाँ अहिले जेल जेलमा हेर्न जानुहोस् त, त्यहाँ 75% मान्छे त कुनै दोषी नै नभएको निर्दोष मान्छे फसिरहेछ। मानव अधिकार आनन्दले सुतिरहेछ। कहिले बोलेको छ मानव अधिकार?
तपाईँले जति आलोचना गर्नुभयो तपाईँ नै भोग्दै हुनुहुन्छ। हिजो राजा राजपरिवारका सन्दर्भमा उनीहरूले हत्या, बलात्कार या जेसुकै गरे पनि मुद्दा नलाग्ने संवैधानिक उन्मुक्ति प्राप्त भएको समाजको पनि तपाईँ भुक्तभोगी हुनुहुन्छ।
हो।
त्यस बेला दरबारिया केही उच्च पदस्थ अधिकारीहरूले संरक्षण गरिदिए भनेदेखि दिन दहाडे मारिएका, काटिएका, बलात्कृत भएका मुद्दाहरूका पीडितहरू रोएर ती चुपचाप बस्नुपर्ने अवस्था थियो। हिजो आँखा अगाडि मारिएका व्यक्तिको न्यायका लागि बोल्न सकेन। यही राज्य हो, फलाना मान्छेलाई मारेर ल्याइस् भने यति लाख रुपियाँ दिन्छु भनेर मार्नलाई नागरिकहरूलाई पुरस्कारको चाहिँ घोषणा गर्थ्यो। यही राज्यको तपाईँ भोगी हुनुहुन्छ। आज न्याय र सुशासन अनि समानताका लागि यत्रो परिवर्तन भयो, अझै पनि तपाईँ भन्दै हुनुहुन्छ अख्तियार खारेज गरिदिउँ, अब भ्रष्टाचारीहरूलाई उन्मुक्ति गरिदिउँ, अहिले नयाँ भनिएकाहरूलाई खुलेआम छोडिदिउँ भन्ने हो कि के हो यो?
होइन नि हजुर, यो समय सुन्नु न हजुर, यो चाहिँ तपाईँको संविधानले नेपाली जनताको अधिकार सुनिश्चित गरेको छैन, यो पूरक छैन भन्ने मेरो विचार हो। यो अपूर्ण छ, यो पूरक हुनु पर्यो। अब बालेन सरकारले जुन अत्यादेशबाट ल्याएका जुन बुँदाहरू छन् होइन, यिनले त तपाईँको खोइ त अब यो यस्तो यस्तो तस्करी गर्यो यहाँ, यो संविधानभित्र बसेर अख्तियारलाई चाहिँ हतियार बनाएर, अदालतलाई हतियार बनाएर यस्तो डेन्जर डेन्जर चाहिँ कामहरू गरे। तपाईँलाई यो कृषि अनुसन्धानको विषयमा अलिकति कुरा गरौँ न
होइन, यसबारेमा तपाईँसँग चर्चा गरौँला। शक्ति पृथकीकरणको सिद्धान्तलाई दबाउँदै बालेन्द्र शाहले अब स्वतन्त्र भनेको संवैधानिक अङ्ग जसलाई कानुन बाहेक कसैले पनि हटाउन सक्दैन, यी आयुक्तहरूलाई 2/3 बहुमतबाट महाभियोग लगाएर बाहेक, अर्थात् उनीहरू निर्भीकतापूर्वक भ्रष्टाचारी विरुद्ध लाग्छन् भन्ने त्यो मान्यता थियो।
हजुर। बास
अब सरकारले कोठामा थुनेर मेरा मान्छेलाई छोलास, ढिस्कानालाई उनको दोषै नभए पनि समा मुद्दा चला भन्दो रहेछ कि भन्ने कुराको आशंका त हेर्नुहोस्, केपी ओली र रमेश लेखकलाई पक्रियो हिजोको सरकारले, यही बालेन्द्र सरकारले, यिनै सुदन गुरुङ गृहमन्त्री हुँदा, तर उनका विरुद्ध न प्रमाण रहेछ न आधार रहेछ भन्ने कुरा त उनीहरूलाई रिहा गरिसके पछाडि पुष्टि भयो नि। अब यो अराजकता, यो निरङ्कुशताको सङ्केतलाई तपाईँको समर्थन हो कि यसभित्र कुनै दियो बलेको देख्नुहुन्छ तपाईँ?
तपाईँलाई यो संविधानले होइन, यो संविधानले तपाईँको के के गर्छ त भन्ने कुरा त प्रष्ट छैन नि।
यो त संविधान भनेको नेपालको मूल कानुन र त्यो कानुनमा भिआइपीलाई कारवाही गर्ने कानुन छैन के यसले, बुझ्नुभयो? यसले त्यो छैन। त्यही भएर केपी
नेपालको इतिहासमा पहिलो पटक जनताको संविधान जारी भएको छ। पहिलो पटक कुनै पनि नागरिक संविधानभन्दा माथि छैन।
यो जनताको संविधानै होइन, यो संविधानै होइन, यो संविधानै होइन,
तपाईँको बाटो अब अराजकता कि विद्रोहको लागि आह्वान?
अराजक त होइन, यो संविधान पुनर्लेखन हुनुपर्छ। तस्करलाई ल
ए तपाईँलाई पुनर्लेखन। कालापानी लिपुलेख लिम्पियाधुरा हिजो राजाकाल राणाकाल सबैले बिर्सिएका त्यो भूमि अहिले गणतन्त्र आएपछि फिर्ता आयो। यसकारण यो संविधान तपाईँले खारेज गर्नु पर्यो।
कुन भूमि फिर्ता
तपाईँको सुन्नुहोस्, अब नेपालको कुनै पनि एक चिम्टी भूमि पनि कुनै पनि शासकले कुनै पनि हालतमा छोड्न पाइने छैन, यो संविधानले ग्यारेन्टी गरो। यसकारण अब तपाईँलाई यो संविधान खारेज गर्नु पर्यो।
होइन,
जनतालाई पहिलो पटक सार्वभौम बनाएको छ यो संविधान, यसकारण तपाईँलाई यो संविधान खारेज गर्नु पर्यो।
सुन्नु सुन्नुहोस्, पूर्ण छैन, यो पूर्ण छैन यो संविधानले होइन होला।
पुनर्लेखन नभन्नुहोस् न त, संशोधन भन्नुहोस्। शब्द चयनमा पनि त खास अर्थ होला।
तपाईँले भनेको कुरा ठिक हो, म त पुनर्लेखन हुनुपर्छ भन्छु, पुनर्लेखन हुनुपर्छ।
कसले पढाउँछ तपाईँहरूलाई यस्तो?
म आफै पढ्छु नि हजुर, अरूले पढाउनु परेन नि। मसँग यी संविधान एक एक छन्। यसले नेपालको यो त पुनर्लेखन हुनुपर्छ।
संशोधन भन्नुहोस्। तपाईँ जनताको छोरो हो भनेदेखि
यसले मधेसको अधिकार दिएको छैन। तपाईँले चस्मा लाएर मात्रै हुँदैन,
ए एक मधेस एक प्रदेश त्यहाँ भइदिएन, तपाईँलाई यही चिन्ता हो?
बुझ्नुभयो? मधेसको अधिकार छैन। महिला, मधेस, मुस्लिम, जनजाति भनिन्छ नि जुन, त्यसलाई मूलवासी लेख्नु पर्यो। नेपालका जनजातिलाई मूलवासी लेखिदिनु पर्यो, होइन होइन, त्यो छैन, यो पुनर्लेखन नै हुनु पर्यो।
किन पुनर्लेखन त? संशोधन त पर्याप्तै छ त।
चारजनाले लेखेर संविधान बन्छ। कृष्ण सीता
601 मान्छे 4 जना हो। तपाईँले भोट दिएर पठाएका प्रतिनिधिहरू ती भाडाका टट्टु थिए।
को छ नेपालमा जनता, मेरो कुरा बुझ्नु न, तपाईँले भनेको कुरा त्यो चाहिँ जायज छ।
हात काट्नुहोस् तपाईँको भोट दिने हात।
नेपालमा के भयो भने हजुर, पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो संविधानमा लेखिनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली। अर्को, विदेशमा रहेकाले नै मतदान गर्नु पर्यो। दुई, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो, स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान हुनु पर्यो। मेरो चाहिँ विचार त्यो हो, मेरो व्यक्तिगत विचार हो, तपाईँलाई मन नपर्ला, आम नेपाली जनतालाई मन नपर्ला।
यहाँ नेपालकै बुथमा आएर भोट दिनेहरूले त नक्कली नागरिकता बनाएर के के गरिसके भन्ने चिन्ताका कुराहरू आइरहेका छन्। अब विदेशैबाट भोट दिने सिस्टम भयो भनेदेखि कति विदेशीले कुन कुन सिस्टम ह्याक गरेर नेपालसँग न त्यत्रो मेन पावर छ, कतार जस्तो देश जहाँ प्रजातन्त्र के अरे लोकतन्त्र भन्ने कुरा गणतन्त्र भन्ने सङ्केतै छैन, भोटै नदिकन उनीहरू शासन गर्दै आएका छन्। उनीहरूले आफ्नो देशमा नागरिकको शक्ति प्रदर्शन हुने निर्वाचनलाई गर्न दिन्छन् कि दिँदैनन्, हावामा भनिदिने।
सर म तपाईँलाई एउटै कुरा भनौँ है, नेपालमा देशभक्ति जनता हुनु पर्यो, देशभक्ति जनता छन्। नेता, नेतृत्व गर्ने नेता चाहिँ विदेशीको दलाल भएपछि यो देश बिग्रेको हो। तपाईँको युरोप कन्ट्रीले चाहिँ तपाईँको समाजलाई सुधार गर्यो, युरोप कन्ट्री छुट्टै स्थितिमा पुग्यो। नेपाल चाहिँ उही पहिलाको ठाउँमा जुन छ त्यही ठाउँमा भएको भएर हामीले समाज सुधार गर्न सकेनौँ र आज पनि हामी विभेदमा छौँ, छुवाछुतमा छौँ र राज्यले पनि नेपाली जनतालाई नागरिकको हैसियतमा पुर्याएन। नेपालमा रैती गरेर राख्यो। रैती जनता नागरिक फरक फरक विषय हो, बुझ्नुभयो? अब यो जुन कमसेकम पनि जनता बनेको छैन अहिले नेपालमा।
अब दरबार हत्याकाण्डको सन्दर्भ प्रश्न पारिदिनुहोस्।
ल ल छोटोमा है हजुर, अब 5 मिनटमा है।
यो हत्या घटनाको सन्दर्भमा हत्यारा को कसरी गोली चलाउने ठाउँसम्म पुग्यो, अर्थात् त्रिभुवन सदन जहाँ रक्सी मासु लगायतका चाहिँ चरेस गाजाहरूको भोज चलाइएको थियो, राजपरिवारका सदस्यहरूको त्यहाँ भोजको आयोजना भएको थियो र त्यो हत्यारा प्रवेश गरेर गोली चलाएर मारेर अनि कसरी बाहिरियो, विशेष बताइदिनुहोस्।
त्यो सुन्नु सर, त्यही कुरालाई गिरिजाले भन्थे नि ग्रान्ड डिजाइन भनेर, ग्रान्ड डिजाइन भनेर भन्थे नि।
कमल थापाले पनि ग्रान्ड डिजाइन हो, म खोलिदिउँ भनेर ज्ञानेन्द्रलाई
खोलिदिउँ, उसलाई पैसा चाहियो कि उसले भनिहाल्ने, पैसा चाहियो कि ज्ञानेन्द्रलाई भनिदिउँ भनिदिउँ भन्ने पैसा ल्याइहाल्ने होइन। यो राज दरबारको हत्याकाण्ड तपाईँको नमिता सुनितादेखि तपाईँको यो चेलीबेटी बलात्कार भएको, हत्या भएका यी कुराहरूको यथाशीघ्र बालेन सरकारले छानबिन गर्नेछन् र केही समय लाग्छ त्यो छानबिन गरेर यदि ज्ञानेन्द्र पोखरा थिए, ज्ञानेन्द्रले होइन रे, होइन भने कसले हो त त्यो आइहाल्छ नि। ज्ञानेन्द्र पनि प्रश्न हुन पाउँछन्, राजावादीहरू पनि प्रश्न हुन पाउँछन्, किन हात्तिएको? जनतालाई चाहिँ छानबिन हुने, ज्ञानेन्द्रलाई चाहिँ छानबिन नहुने त होइन होला। ज्ञानेन्द्रले होइन होइन भने कसले त?
होइन,
दिपेन्द्रले होइन। यता पनि दिपेन्द्र, यता पनि दिपेन्द्र, दायाँ पनि दिपेन्द्र, बायाँ पनि दिपेन्द्र, भोलि राजा हुने दिपेन्द्रले आफूले आफूलाई गोली हान्छ। यो जनताले पत्याउँदैन। तपाईँले त पत्याइदिनु होला, तर नेपाली जनता पनि छानबिन भइसकेपछि त क्लियर हुन्छ नि, होइन र?
अब प्रमाणै सिद्धिसक्यो,
हो, त्यही भएर त्यो प्रमाण सिद्धे पनि गल्ती गर्ने मान्छेले जिब्रो चबाएर बोलिहाल्छ हजुर।
कसरी बोलाउने त?
ल केही पनि गर्नु
आफै बोल्छ, मैले मारेँ, मैले मार्न सघाएँ, म मतियार हुँ या मैले खटाएको थिएँ, आफै भन्छ।
सर। अन्तिममा ए मलाई ट्याक्कै ऊ भयो हजुर है, तपाईँको जुन व्यक्तिले मार्यो, पेस्तोल चलायो होइन, त्यो व्यक्ति नै छैन, राजा बन्यो 2-3 दिन अनि मर्यो।
बताइदिनुहोस् त।
यस्तो कुरा नि जनताले पत्याउँछ? मरे मान्छेले राजा घोषणा गरेर जनताले पत्याउँछ? जनता लाटो छैन। जनताले दरबार हत्याकाण्डको छानबिन खोजेको छ, छानबिन खोजेको छ।
त्यसो भएदेखि एक शब्दमा बिट मारिदिनुहोस् त, दरबार हत्याकाण्डको यो 25 वर्ष पछाडि हिजोका बरु पुराना भनिएका दलले नखोलेको फाइल, चर्चा नगरेको या चर्चा गरे पनि आँटै नगरेर रोकेर राखेको फाइल अहिले जब बालेन्द्र सरकारले खोल्ने चर्चा गर्यो, यो आफ्नो कालको खाल्डो आफै खन्दैछ। राजावादीहरूले दिइसके चुनौती, अब यिनको के हुन्छ भविष्य?
राजावादीले के चुनौती दिए, के चुनौती दिए भन्नुहोस् त मलाई।
आफ्नो कालको खाल्डो आफै खन्दैछन् बालेन्द्र सरकार।
त्यो सबै गलत कुरा हो। नेपालमा राजावादी एकजना पनि छैन। 3 लाख भोट त आएन, राजावादी हुन्छ? यी सबै ज्ञानेन्द्रको पैसा खाने चमचम गरेका हुन् है। यिनीहरू राजावादी होइन, खाजावादी हो।
ज्ञानेन्द्र चाहिँ किन दिन्छन् पैसा?
राजावादी भए त राजा वीरेन्द्रको हत्यारा को हो भनेर पत्ता लगाऊ भनेर जुलुस निकाल्नु पर्यो हजुर।
होइन, उनीहरू राजावादी भनेको वीरेन्द्रवादी होइन, ज्ञानेन्द्रवादी।
ओ बस, अब त्यही, अब फेरि पनि ज्ञानेन्द्र त ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्रले होइन, पारस त भित्र रहेछ नि, प्रेक्षा र लक्ष्मी त भित्र रहेछ नि। प्रेक्षा र लक्ष्मीलाई किन लगेर उहाँ रारातालमा मारेर फालियो किन? यच्चे प्रश्नहरू छन् नेपाली जनतासँग, यच्चे प्रश्नहरू छ। यो प्रश्नको जवाब आउनुपर्छ। मदन भण्डारी कसले मार्यो? अमर लामा किन मारेको? अमर लामालाई गोली हान्ने मान्छे ल्याउनु पर्यो नि, कसले मार्यो है हजुर? ल हस्, नमस्कार।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, मलाई हेर्नु हजुर, गाडी पाउँदिनँ।